सबै दर्शक महानुभावलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 4 जुलाई 2025, तदनुसार विक्रमी सम्वत 2082 अषाढ महिनाको 20 गते शुक्रबार, अषाढ शुक्ल पक्षको नवमी तिथि शिववास गौरी सान्निध्यमा शिव स्थापना रुद्राभिषेक आदिबाट शुभ फल प्राप्त हुने, अग्निवास जुर्ने तसर्थ हवन आदि कार्यमा लाभ प्राप्तिका योग। चन्द्रमा तुला राशिमा, चन्द्रवर्ण सेतो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको देखा पर्दछ। दर्शक महानुभाव, प्रवेश गरौँ आजको राहुकालमा। आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 9 बजेर 56 मिनट 8 सेकेन्डदेखि हुँदै बिहानकै 11 बजेर 39 मिनट 43 सेकेन्डसम्म रहनेछ। एवं अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल बिहान 11 बजेर 5 मिनट 53 सेकेन्डदेखि हुँदै 12 बजेर 18 मिनट 40 सेकेन्डसम्म रहनेछ। आजको सूर्योदय गान्तोकको अक्षांशको आधारमा बिहान 4 बजेर 45 मिनट 22 सेकेन्डमा भएका थिए भने सूर्यास्त 18 बजेर 34 मिनट 3 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व, दिनमान मध्यम प्रकारको छ। केही कार्य सफल भए पनि केही कार्य विफल हुने, प्रेम प्रसङ्गमा बाधा, पारिवारिक जनसँग अलिकति वाद विवादमा परिने सम्भावना भएको हुँदा रातो धागो वा रातो वस्त्र या त रातो तिलक लगाएर इष्टदेवको आराधना गरेर कार्यमा निस्कने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई पनि दिनमान मध्यम प्रकारको नै साबित भयो। साँधेको सिन्की, केही कार्य भयो केही कार्य भएन, यता गर्न खोज्यो उता बिग्रियो, लासा जानु कुत्तीको बाटो, उल्टापाल्टा कामले गर्दाखेरि मनमा अलिकति अशान्ति हुन सक्नेछ। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने मिष्टान्न पान आदि लिएर उपस्थित भएको छ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। मिथुन राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा सफलता, ठुला ठुला व्यापार बिजनेसहरूले मन प्रफुल्लित गरिदिने, विद्यार्थीवर्गलाई दिनमान अति नै उत्तम। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान निकै नै राम्रो भयो। राजनैतिक मान सम्मान प्रतिष्ठा वृद्धिका योग उदय भएका छन्। खेलकुद मनोरञ्जनका लागि पनि दिनमान राम्रो हुने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो छ। सिंह राशिले आज ठुला ठुला कार्य सहजै सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने र ट्राभल एजेन्सी होटल व्यवसायलाई दिनमान राम्रो रहने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान मध्यम प्रकारको मात्र साबित भएको छ। कन्या राशिले सोचे अनुरूप केही कार्य सिद्ध होलान्, केही कार्य सिद्ध नहुन पनि सक्छन्। तर पनि कार्य गर्दाखेरि धैर्यताका साथ कार्य गर्नुहोस्। विद्वान वा बुद्धिजीवी व्यक्तिहरूको सङ्गतले कार्य सफल हुने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। दिनमान मध्यम प्रकारको छ। तुला राशिले आज राजनैतिक क्षेत्रमा अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। सानातिना व्यापार बिजनेस र दैनिक कार्यलाई नै समेट्नु बुद्धिमत्ता हुनेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। वृश्चिक राशिले आज सोचे अनुरूप कार्य सिद्ध हुनेछन्। कुनै लामो वा छोटो दूरीको यात्रा पनि तय गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा सफलताका योग, विद्यार्थीवर्गलाई दिनमान राम्रो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल भएन। चोटपटक्का भए पनि छन्। अलिकति सावधानी अपनाउने, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। खानपान आदिमा सुधार गर्नु बुद्धिमत्ता हुनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। मकर राशिले आज काँचो कचिलो पदार्थबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रका लागि दिनमान अनुकूल, राजनीतिक क्षेत्रका लागि दिनमान सामान्य, विद्यार्थीवर्गलाई दिनमान राम्रो भन्न सकिन्छ।
कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई पनि दिनमान राम्रो छ। कुम्भ राशिले सोचे भन्दा राम्रो तरिकाले कार्य सिद्ध गर्न सक्नुहुनेछ। एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित र खेलकुदसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त हुने, विद्यार्थीवर्गलाई कम्पिटिसन आदिमा विजयका योग पनि उदय भएका छन्। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान राम्रो छ। मीन राशिले आज जता गयो उतैबाट सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। खेती किसानका लागि दिनमान राम्रो, मिष्टान्न पान आदिका योग पनि उदय भएका छन्, तर अलिकति सावधानी केस मुद्दा मामिला आदिमा पनि अवश्य नै अपनाउनु पर्ने हुन्छ। हवस् त दर्शक महानुभाव, यो थियो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।